First of all sound र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। आज चाहिँ हाम्रो दसैँ पछाडि फर्स्ट डे है, यो पनि विशेष गरी प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गरेर सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षालाई केन्द्रित गरेर 20वटा क्वेसन प्र्याक्टिस गराउन गइरहेछु। अनि त्यसपछि 7 बजे तपाईँहरूको जीके रेगुलर क्लास हुन्छ र अन्य क्लासहरू पनि तपाईँहरू सेड्युल अनुसार आफ्नो क्लासमा सहभागी हुनुहोला। र अब दसैँ सकियो साथीहरू, अब तपाईँहरूको अब यो के भन्दैछ, अब तिहार चाहिँ अब टाइम छ, अहिले 12-13 दिन बाँकी छ। यो बिचमा तपाईँहरू आफ्नो तयारीलाई थप मजबुत, थप बिल्डअप गर्नुहोला। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ। साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई पनि मैले चाहिँ एक मुष्टमा यो पम्पा एजुकेसनको डिजिटल अनलाइन प्लेटफर्ममा स्वागत गरेँ। र आज दसैँ पछाडि यो अनलाइन प्लेटफर्म भएकै कारण तपाईँहरू माझ उपस्थित हुन पाएँ। अब फिजिकल भौतिक त अहिले गाह्रो छ साथीहरू। नमस्कार, ल thank you Rahulji, good evening, welcome, स्वागत छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरेर पम्पा एजुकेसनलाई सपोर्ट, साथ र माया गरिदिनु होला। र अझै तपाईँहरूलाई एउटा के कुरा जानकारी गरायो त, 20वटा क्वेसनमा एनी how तपाईँहरू 18वटा मिनिमम पनि मिलाउनु होला, सकेसम्म 20मा 20 नै मिलाउनु होला, तर पनि 18वटा मिलाउनु होला। क्वेसनहरू एकदम स्तरीय छ, चौथो तहलाई काम लाग्ने क्वेसनहरू छ, न त धेरै भास्ट न त धेरै सजिलो, ठिक्कको क्वेसनहरू प्रायः जसो लोकसेवामा सोधिने खालको क्वेसनहरू राखेको छु है। लेभल 2 क्वेसनहरू पनि छ। अब तपाईँहरू स्क्रिनमा यहाँ देखिसक्नु भएको छ, प्रश्न नम्बर 1 लेभल 2 क्वेसन हो, जोडा मिलाऊ। हिमाल र त्यसको उपनामहरूको बारेमा छ। एउटा ग्रुपमा सेतो हिमाल, लेडिज पिक, जासम्बा र जुगल छ भने उतातिर आमादब्लम, धौलागिरी, पासाङ लामो र भैरव टाकुरा। अब दिएको विकल्पहरूमा कुन चाहिँ विकल्प सही हो साथीहरू कमेन्ट गर्नुहोस्, कुन चाहिँ विकल्प सही हो? ल म्याक्सिमम साथीहरूले बी भन्नुभएको छ। खोइ त फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू पनि कमेन्ट गर्नुहोला। ल बी भन्नुभएको छ। ल अब हेरौँ, चेक गरौँ, बी छ कि यसको सही एन्सर ए छ कि सी छ, एकछिनमै थाहा हुन्छ। अब यो सेतो हिमाल हामी सबैलाई थाहा छ, सेतो भनेको धौलागिरी, धौलागिरी जसलाई छौ चुलीको हिमाल पनि भनिन्छ, छौ चुलीको हिमाल पनि भनिन्छ, छौ चुलीको हिमाल पनि भनिन्छ धौलागिरीलाई। अर्को चाहिँ ladies peak, ladies peak, technical peak भन्यो भने आमादब्लम, आमादब्लम, आमादब्लम। त्यसरी जासम्बा भन्ने बित्तिकै पासाङ लामो, जुगल भन्ने बित्तिकै भैरव टाकुरा। जुगल, यो जुगलको बारेमा अझै एउटा कुरा तपाईँहरू के जानिराख्नुहोस् त, राजधानीदेखि सबैभन्दा नजिक पर्ने हिमाल यदि सोधियो भने कुन हिमाल हो त साथीहरू? जुगल सिन्धुपाल्चोक जिल्लामा छ। काठमाडौँ राजधानीदेखि सबैभन्दा नजिक या त काठमाडौँदेखि सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेर सोध्यो भने जुगल हिमाल। अब यहाँ हेर्नुहोस् त, ए को बी, ए को टू, ए को टू कुनमा छ? यसमा छ र यसमा छ। यो दुईवटा क्यान्सल भयो, अब 50-50% झरिहाल्यो हो। लेभल 2 को विशेषता यही हो। त्यसपछि बी लेडिज पिक भनेको बी को ए, बी को ए यसमा पनि छ, यसमा पनि छ। अहिले पनि अब चाहिँ अझै एउटा थाहा हुनु पर्यो, जस्तै जासम्बा सी को 3 नै, सी को 3 बीमा छ, त्यही भएर यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? मङ्सिर पुस, अप्सन बी चैत वैशाख, अप्सन सी माघ फागुन, अप्सन डी असोज कार्तिक। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई 6वटै ऋतुहरूको बारेमा थाहा हुनुपर्छ है। हेमन्त ऋतु कुन महिनामा पर्दछ? अप्सन ए मङ्सिर पुस, अप्सन बी चैत वैशाख, अप्सन सी माघ फागुन, अप्सन डी असोज कार्तिक। ल म्याक्सिमम धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू यो लाइभलाई सेयर गरिदिनु होला है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। अब आजदेखि तपाईँहरूको रेगुलर क्लास पनि सुरु भयो। तपाईँहरूले के बुझ्नु पर्यो, एउटा सूत्र ब ग्री ब स हे सी भनेर थाहा हुनु पर्यो। यो ब ग्री ब स हे सी भनेर थाहा छ भने तपाईँहरूलाई यो 6वटै ऋतुहरूको बारेमा थाहा छ भनेर बुझ्दा हुन्छ। जस्तै वसन्त ऋतु भनेको चैत वैशाख, चैत वैशाख, चैत वैशाख के हो त? वसन्त ऋतु। यो क्वेसन लोकसेवाले सोधेको क्वेसन हो है साथीहरू।
त्यसरी यो ग्रीष्म भन्ने बित्तिकै ग्रीष्म ऋतु भनेको अब वैशाख भइसक्यो, जेठ असार, जेठ असार, जेठ असार। त्यसरी यो वर्षा ऋतु भनेको साउन भदौ, साउन भदौ, साउन भदौ। शरद ऋतु भनेको असोज कार्तिक, असोज कार्तिक, असोज कार्तिक। अब यो हेमन्त ऋतु भनेको मङ्सिर पुस, मङ्सिर पुस। म्याक्सिमम यो शरद र शिशिरमा कन्फ्युजन धेरैजनालाई हुन्छ। अब यो सीमा भनेर थाहा छ भने, माघ फागुन थाहा छ भने यो शरद भनेको असोज कार्तिक भनेर बुझ्दा हुन्छ। अहिले चाहिँ कुन ऋतु चलिरहेछ भनेर सोध्यो भने शरद ऋतु। तर अब योपल्ट हामी सबैलाई थाहा छ मनसुन हल्का चाहिँ ढिलो नेपालबाट अब बहिगमन भइरहेछ, तर पनि अहिले चाहिँ कुन ऋतु चलिरहेछ त एक्चुअलमा भन्नुपर्दा असोज कार्तिक भनेको शरद ऋतु। हिजो मात्रै शरद पूर्णिमा थियो, तपाईँहरूलाई थाहा पनि होला यो कुरा। ल, यो हेमन्त ऋतु भनेको कुन त साथीहरू? मङ्सिर पुस, मङ्सिर पुस। यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू कसरी याद गर्नु होला साथीहरू? ब ग्री ब सयसी भनेर। ल विकल्प। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 28वटा, अप्सन सी 7वटा, अप्सन डी 18वटा। ल, क्वेसन चाहिँ पहिले ध्यान दिएर राम्ररी पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है साथीहरू, यहाँ चाहिँ मिस्टेक हुन सक्छ। ल, very good, very good, very good. ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? हो, यहाँ चाहिँ तपाईँहरूको क्वेसनमा स्पष्ट के उल्लेख गरेको छ साथीहरू? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। अब यो भौगोलिक विभाजन होइन, राजनैतिक विभाजन अनुसार सोधिएको छ। पोलिटिकल डिभिजन अनुसार नेपाललाई 5 भागमा बाँडिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा बाँडिएको छ। यसरी बुझ्नु साथीहरू, हिमाल, पहाड, तराई, भित्री मधेस र उपत्यका, भित्री मधेस र उपत्यका, भित्री मधेस र उपत्यका। जसमध्ये हिमालमा 21, यो भौगोलिक विभाजन अनुसार पनि हिमालमा 21 नै छ है। पहाडमा कति त साथीहरू? पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा 3। तर भौगोलिक विभाजन अनुसार के हो त साथीहरू? 21 35 21, 21 35 21, 21 35 21, हिमाल पहाड तराई। यदि तपाईँहरूको क्वेसनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 यस्तो केही उल्लेख गरेको छैन भने 21 35 21 यो विकल्प। यदि क्वेसनमा स्पष्ट यसरी उल्लेख गरेको छ भने यसरी बुझ्नुहोस्, 21 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा 3। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? 18। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। स्क्रिन क्लियर छैन भनेर भन्नुभएको छ। ल ठिक छ, एकछिन यो हामी रिफ्रेस गरेर फेरि चाहिँ यो नेटको प्रब्लम भएर यस्तो भयो होला साथीहरू, यो चाहिँ तुरन्तै एकछिनमै ठिक भइहाल्छ। के छ अरू अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ताल र तिनका विशेषताको आधारमा जोडा मिलाउनुहोस्। अब यतातिर विशेषता छ, यतातिर ताल छ। कचौरा ताल, गुलेली आकारको ताल, बैदाम ताल, हत्केला आकारको ताल। उतातिर के छ त साथीहरू? फेवा ताल, सेफोक्सुन्डो ताल, घोडाघोडी ताल, रारा ताल। र तपाईँहरूको यो प्री क्वालिफाइङ इक्जामिनेसन्सको सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको मोडल सेटमै रारा तालको बारेमा क्वेसन राखेको छ। त्यही भएर ताल तलैयाबाट क्वेसन सोधिने सम्भावना हुनसक्छ। त्यही भएर ताल तलैया राम्ररी पढेर जानु होला। हुन त मैले क्लासमा डिटेलमै पढाइसकेको छु है। ल यो प्री क्वालिफाइङको क्वेसन एन्सर डिस्कसन सेसन भइरहेछ। 7 देखि 8 जुन हाम्रो रेगुलर क्लास भइरहेको थियो त्यही रेगुलर क्लास हुन्छ है साथीहरू। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल अब यो कचौरा आकारको ताल कुन हो त साथीहरू? कचौरा आकार, अब यसलाई यसरी पनि गाईको खुर आकार भन्ने बित्तिकै कुन ताल त? रारा ताल, रारा ताल। त्यसरी यो वाइ आकार वा गुलेली आकार भन्ने बित्तिकै सेफोक्सुन्डो ताल। अब यो बैदाम ताल भनेको यसरी बुझ्नु पर्यो फेवा ताल। र यो चाहिँ हत्केला आकारको ताल भन्यो भने घोडाघोडी ताल। अब यहाँ दिएको विकल्प कुन सही हो? ए को 4, ए को 4 यसमा, यसमा र यसमा। त्यसरी बी को 2, बी को 2 यसमा छ र यसमा छ, यसमा। त्यही त्यही भएर यो भिडियो किन क्लियर छैन सर, मिलाउनु त। ल एकछिनमा यो क्लियर भइहाल्छ है। यसको सही एन्सर के त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 5, 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? मकर रेखा, कर्कट रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, माथिका सबै। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यो तपाईँहरूलाई क्लासको क्रममा एकदम मजाले मैले यो क्वेसन भनेको छु। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? मिस्टेक हुनु भएन है साथीहरू। तपाईँहरू सकेसम्म यो 20मा 20वटा मिलाउनुहोस्। क्वेसनहरू एकदम स्तरीय, एकदम यसरी बुझ्नुहोस्, प्रायः जसो लोकसेवामा सोधिने खालको सम्भावित प्रश्नहरू छन्। ल 180, अब तपाईँहरूको प्रि क्वालिफाइङमा अक्षांश देशान्तर छुट्टै टपिक छ विश्वको भूगोलबाट, हो कि होइन? हो, त्यहाँबाट क्वेसन सोधिन सक्छ। ल 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ त? अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेडलाइन, 180 डिग्री देशान्तरलाई। अब यो मकर रेखा भनेको 23.5 डिग्री, 23.5 डिग्री, 23.5 डिग्री दक्षिणी अक्षांश, दक्षिणी अक्षांशलाई है, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर। कर्कट रेखा भनेको 23.5 डिग्री, 23.5 डिग्री पृथ्वीको झुकाव, यो 23.5 डिग्री, it means यसरी बुझ्नु पर्यो, पृथ्वीको झुकाव 23.5 डिग्री भएको हुनाले यो एङ्गलहरूको विशेष रोल छ। के भन्दैछ, दिन र रात बराबर हुनुमा, गर्मी हुनुमा, चिसो हुनुमा, दिन ठुलो रात ठुलो हुनुमा यो एङ्गलहरूको विशेष रोलहरू छ है। त्यही भएर तपाईँहरूलाई थाहा हुनु पर्यो। मकर रेखा भनेको 23.5 डिग्री दक्षिणी अक्षांश, यो अक्षांश भनेको ल्याटिच्युड है, ल्याटिच्युड। र अझै भन्नुपर्दा कर्कट रेखा भनेको 23.5 डिग्री नर्थ, नर्दर्न ल्याटिच्युड पनि भन्दा हुन्छ। उत्तरी अक्षांश रेखालाई उत्तरतिर कर्कट, ट्रपिक अफ क्यान्सर, मकर भनेको ट्रपिक अफ क्याप्रिकन भनेको 23.5 डिग्री यो दक्षिणतिर। यो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखा, 180 डिग्री। अब देशान्तरलाई के भनिन्छ त? लङ्गिच्युड, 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 लङ्गिच्युड है इङ्ग्लिसमा। अब क्वेसन तपाईँहरूको इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। अब धेरै साथीहरूलाई अक्षांश के हो भनेर कन्फ्युजन हुनसक्छ। अक्षांश भनेको ल्याटिच्युड, लेटेको लाइन, देशान्तर भनेको लङ्गिच्युड। अब अझै एउटा 0 डिग्री अक्षांश भनेर आउँछ। यो 0 डिग्री अक्षांश भनेको 0 डिग्री ल्याटिच्युड भनेको के हो त साथीहरू? भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा, इक्वेटर जसलाई भनिन्छ, भूमध्य रेखा जसलाई इक्वेटर। र अझै एउटा 0 डिग्री देशान्तर आउँछ जसलाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्राइम मेरिडियन लाइन, त्यो पनि जानिराख्नु होला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल इन्टरनेसनल डेट होइन, इन्टरनेसनल डेट, not DEAD। ल हो, प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। हो, हामीले के बुझ्नु पर्यो साथीहरू, जम्मा निर्वाचन क्षेत्र प्रत्यक्ष अब यसरी बुझ्नु पर्यो 165वटा छन्, अब समानुपातिक 110वटा तपाईँहरूलाई थाहा छ। हो, यो सब कुराहरू संविधान रिलेटेड कुराहरू पनि थाहा हुनु पर्यो। प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा छन् त? नेपालमा 7वटा छन्, 7वटा छन्, 7वटा। अब यहाँ चाहिँ अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्, दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा छन्, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा छन्, चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा छन्, पाँच पाँचवटा निर्वाचन क्षेत्र झारुकै भनेको 3वटा छन्, त्यसरी 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ मोरङ, त्यसपछि सबैभन्दा बढी निर्वाचन क्षेत्र 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला पनि एउटा छ काठमाडौँ है। हो, यो कुरा हामीलाई थाहा हुनु पर्यो। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला सोध्यो भने एउटा काठमाडौँ, दोस्रोमा 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ। अब तपाईँहरूलाई तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् त? 7वटा। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, next question, question number 7, question number 7, बिमस्टेकको स्थापना कहिले भयो?
अप्सन ए सन् 1985 डिसेम्बर 8, अप्सन बी सन् 1945 अक्टोबर 24, अप्सन सी सन् 1997 जुन 6, त्यसै गरी अप्सन डी सन् 1967 अगस्त 8। ल, यसको सही एन्सर के हो? बिमस्टेकको हरेक सङ्गठनहरूको स्थापना मिति, नेपाल त्यसको कहिले सदस्य भयो, प्रधान कार्यालय कहाँ छ, पहिलो महासचिव हालको महासचिव याद गरेर जानुपर्ने हुन्छ साथीहरू। बिमस्टेकको स्थापना कहिले भयो? Option A 1985 December 8, option B 1945 October 24, option C 1997 June 6, option D 1967 August 8। Which one right answer? ल, यसको सही एन्सर के हो साथीहरू? ल, धेरैजना साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर के हो त? 1997 जुन 6। बिमस्टेकको स्थापना सोध्यो भने 1997 जुन 6। र म्यानमार यसमा कहिले आयो त साथीहरू? म्यानमार चाहिँ कहिले आयो त? म्यानमार 1997 डिसेम्बर 22, डिसेम्बर 22। र नेपाल र भुटान एउटै मितिमा आएको हो। नेपाल र भुटान पनि यो बिमस्टेकको सदस्य राष्ट्रहरू हो। र यो नेपाल र भुटान चाहिँ 2004 फेब्रुअरी 8 मा आएको, 2004 फेब्रुअरी 8। ल, सही एन्सर सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो 1985 डिसेम्बर 8 भनेको सार्कको स्थापना, सार्कको स्थापना 1985 डिसेम्बर 8। 1945 अक्टोबर 24 भनेको यो युएनओको स्थापना, युएनओको स्थापना 1945 अक्टोबर 24 है। अब यो 1967 अगस्त 8 भनेको 6 7 8 8, अबाट अगस्त, अबाट आसियन, आसियनको स्थापना मिति हो, आसियनको स्थापना मिति, अबाट अगस्त, अबाट आसियन, यसरी बुझ्दा हुन्छ। ल, एकजना साथीले के क्वेसन सोध्नु भएको थियो, पानी मुनि के भनेर मैले बुझिनँ। ल, केही छ भने सोद्धा हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Washington DC America, option B Bern Switzerland, option C Geneva Switzerland, option D Rome Italy. ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। हो, नेपाल र भुटान 2004 फेब्रुअरी 8। ल, विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Washington DC America, option B Bern Switzerland, option C Geneva Switzerland, option D Rome Italy. ल, यसको सही एन्सर के हो साथीहरू? Very good, very good. विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त साथीहरू? हुलाक सङ्घ सोधिएको छ है। यसको प्रधान कार्यालय कहाँ छ त? Bern Switzerland. तपाईहरूलाई मैले चाहिँ ज ब ज ब द्व रा अनि त्यसपछि यसरी बुझ्दा हुन्छ। यसलाई यसरी पनि तपाईहरूलाई मैले क्लासमा एउटा सूत्र भनेको थिएँ, ज ब स स दुहु भनेर भनेको थिएँ। दुहु, ज ब स र स दुहु। जलवायु जेनेभा, बौद्धिक सम्पत्ति जेनेभा, श्रम सङ्गठन जेनेभा, स्वास्थ्य सङ्गठन जेनेभा, दूरसञ्चार सङ्गठन जेनेभा, एउटा मात्रै कुन त? हुलाक बर्न, बर्न, बर्न है। तपाईहरूलाई मैले के भनेको थिएँ? स्विजरल्यान्डमा जम्मा युएनओमा कतिवटा विशिष्टीकृत संस्था छन् त? 15वटा विशिष्टीकृत संस्थाहरू, स्पेसलाइज्ड एजेन्सिजहरू। तपाईहरूलाई यो कुरा क्लासमा एकदम स्पष्ट तरिकाले मैले भनिसकेको छु, किनभने प्रि क्वालिफाइङ इक्जामिनेसन सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको पाठ्यक्रममा विशिष्टीकृत संस्थाहरूको बारेमा छुट्टै एउटा टपिक छ है, त्यो पढ्नु नै पर्छ। हो, ज ब र स दुहु भनेर बुझ्दा हुन्छ। ज ब र स दुहु, जलवायु, बौद्धिक सम्पत्ति, श्रम, स्वास्थ्य र दूरसञ्चार, यिनीहरू सबै स्विजरल्यान्डमा छ, तर स्विजरल्यान्डको एउटा चर्चित सहर जेनेभामा हो, जेनेभामा हो। यो हुलाक पनि स्विजरल्यान्ड हो, तर राजधानीमा छ बर्न, बर्न। It means दुइटै चाहिँ यी सबै सङ्गठनहरू देश सोधियो भने स्विजरल्यान्ड हो, तर यीमध्ये यति दूरसञ्चारसम्म जेनेभामा हो स्विजरल्यान्डको एउटा हुलाक। यहाँ चाहिँ के सोधेको छ त? हुलाक सङ्घको प्रधान कार्यालय बर्न स्विजरल्यान्ड।
अब यो जेनेभामा अझै एउटा कुरा तपाईँहरू के याद राख्नुहोस् त, जस्तै डब्लुबाट स्टार्ट भएर ओमा इन्ड भएको छ भने, वर्ल्डबाट स्टार्ट भएर ओमा इन्ड भएको छ भने 95-98% त्यो सङ्गठनको हेडक्वार्टर कहाँ हुने सम्भावना हुन्छ त साथीहरू? जेनेभामा। जेनेभामा। अब एक्सेप्सन अपवाद हरेक केसमा हुन्छ, जस्तै WHO स्वास्थ्य सङ्गठन, त्यसरी WTO world trade organisation, त्यसरी अझ भन्नुपर्दा WIPO, WMO, यिनीहरू सबैको हेडक्वार्टर कहाँ छन् त? जेनेभा। जेनेभा। डब्लुबाट वर्ल्डबाट स्टार्ट भएर अर्गनाइजेसनमा इन्ड छ भने जेनेभा। र यो चाहिँ हुलाक सङ्घको तपाईँहरूले के बुझ्नु पर्यो त? बर्न स्विजरल्यान्ड। वासिङटन डिसी अमेरिकामा पैसा रिलेटेड कुराहरू विश्व ब्याङ्क, IMF अन्तर्राष्ट्रिय मौद्रिक संस्था या त इन्टरनेसनल मोनेटरी फन्ड पनि भन्दा हुन्छ, त्यो कहाँ छ त साथीहरू? वासिङटन डिसी अमेरिका। अब यो रोम इटलीमा कृषि related FAO Food and Agriculture Organization, Rome related कृषि रिलेटेड कहाँ छन् त? सरी, कृषि रिलेटेड रोम इटाली। ल यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। Next question. ल सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ? अप्सन ए उद्देश्य, अप्सन बी सिद्धान्त, अप्सन सी राष्ट्र प्रमुखको बैठक, अप्सन डी मन्त्री परिषद। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल कसै कसैले ए पनि भन्नुभएको छ, कसै कसैले बी पनि, म्याक्सिमम साथीहरूले बी भन्नुभएको छ। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले एकचोटि के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई सेयर गर्नुहोला। अब तपाईँहरूलाई सधैँ 6 देखि 7 दीपक सरले यसरी क्वेसन एन्सर प्र्याक्टिस गराइदिनु पर्यो भनेर त्यस्तो लागिरहेछ भने यसलाई सेयर गर्नुहोस्, कमेन्टमा यस लेख्नुहोला। ल भेरी गुड, भेरी गुड। हो, सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ साथीहरू? सिद्धान्त। सिद्धान्त तपाईँहरूलाई थाहा होला, उसिरा मस्ता 10वटा धाराहरू छन्, प्रकाश बिसा भनेर तपाईँहरूलाई थाहा होला। उसिरा मस्ता प्रकाश बिसा। धारा नम्बर 1 मा उद्देश्य, यो एकचोटि लोकसेवाले भर्खरै यो रिसेन्टली कुन मैले एउटा इक्जाममा हेरेको थिएँ सोधेको क्वेसन हो। 2 मा के छ त? सिद्धान्त। 3 मा राष्ट्र वा सरकार प्रमुखको बैठक, 4 मा मन्त्री परिषद, 5 मा स्थायी समिति, 6 मा प्राविधिक समिति, 7 मा कार्य समिति, 8 मा सचिवालय, 9 मा वित्तीय व्यवस्था, 10 मा सामान्य हित जेनरल प्रोभिन्स। ल सार्कको बडापत्र अन्तर्गत धारा 2 मा सोधेको छ उसी सिद्धान्त, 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 सिद्धान्त। अब तपाईँहरूलाई एउटा अझै के कुरा थाहा हुनु पर्यो त? सार्कको उद्देश्य कतिवटा छन् त? 8वटा। सिद्धान्त कतिवटा छन् त? 3वटा। त्यो पनि थाहा हुनु पर्यो। प्रिन्सिपल र यो उद्देश्य भनेको अब्जेक्टिभ, अब्जेक्टिभ र प्रिन्सिपल थाहा हुनु पर्यो है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? अप्सन ए राजस्व उठाउने, अप्सन बी परराष्ट्र मामिला हेर्ने, अप्सन सी निजामती कर्मचारीको अभिलेख राख्ने, अप्सन डी लेखा परीक्षण। ल यसको सही एन्सर के हो? Very good. ल धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? यसको सही एन्सर के हो त साथीहरू? परराष्ट्रिय मामिला। राणाकालीन शासनमा मुन्सी खानाले के काम गर्दथ्यो त? परराष्ट्रिय मामिला। इभन हामीलाई के थाहा हुनु पर्यो त? यो परराष्ट्रिय मामिला पहिले चाहिँ यसरी बुझ्नु पर्यो, परराष्ट्रिय नीतिको पिता या त परराष्ट्रिय नीतिको प्रवर्तक भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। आधुनिक परराष्ट्र नीतिको पिता भन्यो भने श्री 5 महेन्द्र वीर विक्रम शाह हो। अब परराष्ट्र नीतिको प्रवर्तक या पिता पृथ्वीनारायण शाहलाई किन भनिएको हो त साथीहरू? उहाँले चाहिँ तिब्बतसँग सम्बन्ध मिलाउनको लागि जैसी कोठीको स्थापना गरेको थियो र भारतसँग सम्बन्ध राम्रो मिलाउनको लागि, व्यापारिक सम्बन्ध मिलाउनको लागि इलायची कोठीको के गरेको थियो त? स्थापना गरेको थियो। हो, त्यही जैसी कोठी जसले चाहिँ चीन र तिब्बत सम्बन्धी मामिला हेर्थ्यो, पछि चाहिँ राणाकालमा के भयो त? परराष्ट्रिय मामिला हेर्न थाल्यो। अहिले चाहिँ यही त्यो जैसी कोठी मुन्सी खानामा परिणत भयो जसले परराष्ट्रिय मामिला हेर्थ्यो। अहिले चाहिँ यही मुन्सी खाना के भइसकेको छ साथीहरू? MOFA, MOFA, ministry of foreign affairs भनेको परराष्ट्रिय मामिला हेर्ने काम गरिरहेछ, बुझ्नुभयो नि? त्यही भएर यसको सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। गोर्खा राज्यको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1618 भदौ 25, अप्सन बी विक्रम सम्वत 1616 भदौ 25, सरी भदौ 15, अप्सन सी विक्रम सम्वत 1617 भदौ 25 गते, अप्सन डी विक्रम सम्वत 1616 भदौ 25। ल यसको सही एन्सर के हो? ल कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। यसको सही एन्सर के हो साथीहरू? फेसबुक लाइभमा जोइन हुनु साथीहरू, तपाईँहरू पनि एक्टिभली कमेन्ट गर्नुहोस्। यसो साथीहरू पढ्दै जानुभयो भने आफै याद हुँदै जान्छ, रिभिजन गर्दै जानु पर्यो। लोकसेवामा नाम निकाल्नको लागि दुईवटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ, एउटा चाहिँ निरन्तरता र अर्को चाहिँ डिसिप्लिन। डिसिप्लिनमा बस्नु पर्यो, निरन्तरता। अब तपाईँ एक दिन पढ्नुभयो, 5 दिन फेरि घुम्न जानुभयो, फेरि एक दिन फेरि पढ्नुभयो, फेरि 2-3 दिन बुकै छुनुभयो भने त्यस्तो तरिकाले हुँदैन। थोरै पढ्नुहोस् तर निरन्तर पढिराख्नुहोस्, जस्तै 1 घन्टा, 2 घन्टा, 3 घन्टा। अब सुरु दिन नै तपाईँहरूलाई 5 घन्टा 6 घन्टा पढ्ने बानी हुँदैन, बिस्तारै बिस्तारै बानी बसाल्दै जाने हो। र तपाईँहरूले के बुझ्नु पर्यो साथीहरू, आज केही नयाँ सिकिरहेको छु, नलेज is power भन्छ नि, आज केही अरूभन्दा मलाई एक्स्ट्रा कुरा थाहा हुनेवाला छ, त्यो इन्ट्रेस्टले पढ्नुहोस्। केही नयाँ कुरा सिकिरहेको छु, यसले पक्कै पनि मेरो जीवनमा धेरै सकारात्मक असर गर्छ र मेरो बौद्धिक क्षमतालाई झन् मजबुत बनाउँछ भनेर त्यस्तो तरिकाले पढ्नुहोस् न, अनि पढ्न इन्ट्रेस्ट लाग्छ है। नभए तपाईँहरू यहाँ नाम निकाल्नको लागि पढ्नु छ, मलाई त जसरी भए नि नाम निकाल्नैको लागि पढ्नु छ भनेर त्यो बोरिङ जस्तो फिल हुन्छ, ए पढिरहेछु, ए यो झ्याउ कुरा, तर यो कुरा त मेरो साथीहरूलाई थाहा छैन, मलाई थाहा छ, म नयाँ केही सिक्न गइरहेछु, त्यस्तो तरिकाले पढ्नुभयो भने अनि मात्र इन्ट्रेस्ट लाग्छ है। ल गोर्खा राज्यको स्थापना कहिले भएको थियो त साथीहरू? यसको सही एन्सर विक्रम सम्वत 1616 भदौ 25 गते। ल डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। विक्रम सम्वत 1616 भदौ 25 गते। ल यसको सही एन्सर डी हो। अब चाहिँ दसैँ सकियो साथीहरू, अब तपाईँहरू आफ्नो लक्ष्य प्राप्तितिर अगाडि बढिहाल्नुहोस्। ल ल ल ठिक छ। अब सबै कुराहरू म्यानेज गर्नुपर्छ। अब जीवनमा दुःख सुख सबैको हुन्छ, स्ट्रगल हुन्छ, कसैको अब परिवार सम्हाल्नु पर्ने हुन्छ, कसैको अब विवाह भइसकेको हुन्छ, जिम्मेवारी हुन्छ, घरको रिस्पोन्सिबिलिटी हुन्छ। त्यो सबै कुराहरूलाई ट्याकल गर्दै चुनौतीलाई यसरी बुझ्नु साथीहरू, जति स्ट्रगल जति चुनौती आउँछ नि हो त्यसलाई चाहिँ एकदम चिन्ताको विषय नबनाएर त्यसको समाधान, त्यसको चाहिँ कुनै न कुनै उपाय खोज्नुहोस्, मिल्छ है उपाय। ल पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? स्तूप शैली, गुम्बज शैली, शिखर शैली, प्यागोडा शैली। ल यसको सही एन्सर के हो? अब तिहार आउँछ, तिहार आउँछ, पछि त्यो आउँछ, यो पटक नाम निकाल्नुहोस् न, अर्को पटक खुसी खुसी साथ एकदम रमाइलो गरेर तिहार चाड दसैँ फेरि अर्को वर्ष पनि आउँछ, मनाउनु होला। ल पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ साथीहरू? यसको सही एन्सर के हो त? पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ त? शिखर शैली। र सबैभन्दा धेरै गजुर भएको मन्दिर पनि यही कृष्ण मन्दिर नै हो। सबैभन्दा धेरै गजुर भएको, सबैभन्दा धेरै गजुर भएको, धेरै गजुर भएको, सबैभन्दा धेरै गजुर भएको। कति गजुर त? 21वटा करिब गजुरहरू छ है, 21वटा छ। ल हो, पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर शिखर शैलीमा। प्यागोडा शैली भनेको यसरी बुझ्नु साथीहरू, तल फराकिलो माथि साँगुरिँदै गएको र एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई प्यागोडा शैली भनिन्छ। शिखर शैली भनेको शिखर, शिखर जस्तो, चुचुरो जस्तो, शिखर भनेको हिमाल जस्तो, त्यस्तो यसो यसरी हो, त्यस्तो शैली के हो त? शिखर शैली, पाटनको कृष्ण मन्दिर। एकचोटि तपाईँहरू कस्तो हुन्छ भनेर तपाईँहरू एकदम भिजुअलाइज तरिकाले हेर्ने मन छ भने कृष्ण मन्दिर डाउनलोड गर्दा हुन्छ, it means नेटमा गएर हेर्दा हुन्छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल राजर्षि महाराज भनेर कसलाई चिनिन्छ या त कसलाई भनिन्थ्यो? Option A Padma Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. ल यसको सही एन्सर के हो साथीहरू? राजर्षि महाराज या त आफू स्वयंलाई पछि राजऋषि घोषित गर्ने प्रधानमन्त्री को थिए? ल भेरी गुड, भेरी गुड, धेरैजनाले सही एन्सर दिइसक्नु भएको छ। ल हो, राजर्षि महाराज भनेर कसलाई भनिन्थ्यो त, कसलाई चिनिन्थ्यो साथीहरू? यसको सही एन्सर जुद्ध शमशेर हो। जुद्ध शमशेर एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ।
यो पद्म शमशेर भनेको स्कुलको पिता भनेर सोध्यो भने पद्म शमशेर बुझ्नुभयो नि। रुन्चे प्रधानमन्त्री भनिदियो भने पद्म शमशेर। यो देव शमशेर भनेको धनकुट्टे प्रधानमन्त्री, सरी धनकुट्टे महाराज, धनकुटातिर चन्द्र शमशेर लखेटो हुनाले पछि उतैतिर बस्न थाल्यो, धनकुट्टे महाराज भन्यो भने देव शमशेर। अब यो चन्द्र शमशेरको बारेमा तपाईँहरूलाई थाहै होला, फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल इत्यादि नामले चिनिने भनेको चन्द्र शमशेर है। हो, यिनीहरूको राणाकालबाट क्वेसनहरू सोधिरहेको हुन्छ। राणा शासनमा के के कुराहरू भयो, कसलाई के के उपाधिहरू मिलेको थियो, के के नामले चिनिन्थ्यो, प्रशासनिक अड्डाहरूलाई के के नामले चिनिन्थ्यो, त्यस्तो क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनहरू। ल एकचोटि अझै भन्नुभयो, यो पद्म शमशेर भनेको रुन्चे प्रधानमन्त्री, म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री, अझै उहाँको बारेमा धेरै छ, स्कुलको पिता। जुद्ध शमशेर भनेको राजऋषि महाराज, उद्योगको पिता। देव शमशेर भनेको धनकुट्टे महाराज, शिक्षाको पिता देव शमशेर। चन्द्र शमशेरको बारेमा भन्नुपर्दा यसरी भन्नु पर्यो, फिस्टे प्रधानमन्त्री या फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल, चन्द्र शमशेर। ल नेक्स्ट क्वेसनमा गयो। बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। बौद्ध धर्मका महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. ल ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानु होला। र अब तपाईँहरूको कोर्सहरू फेरि स्टार्ट भइसकेको छ, एकचोटि हाम्रो अफिसमा सम्पर्क गर्नुहोला यदि तपाईँहरूको एपमा केही प्रब्लम छ, क्लास लिन केही अप्ठ्यारो प्रब्लमहरू भइरहेछ या त क्लास लिन चाहँदै हुनुहुन्छ भने अब हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्नुहोला। बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ साथीहरू? तपाईँहरूले के बुझ्नु पर्यो त? तपा यो सूत्र थाहा हुनु पर्यो। मैले बारम्बार यो बुद्ध धर्मको बारेमा भनिरहेको छु साथीहरू, बौद्ध धर्मबाट एउटा न एउटा क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ। तपा ताश्री विभा स्वथा भनेर थाहा हुनु पर्यो। तपा ताश्री विभा स्वथा भनेर थाहा हुनु पर्यो। अब यो तबाट तक्षशिला, पाबाट पाकिस्तान। तक्षशिला कहाँ छन् त? पाकिस्तान। यो ताबाट ताम्रशिला कहाँ छन् त? श्रीलङ्का। बीबाट विक्रमशिला कहाँ छन् त? भारत। स्वबाट स्वर्णशिला कहाँ छन् त? थाइल्यान्ड। यो बुझ्नु पर्यो। तपा ताश्री विभा स्वथा। एकचोटि मैले फेरि भने, तक्षशिला पाकिस्तान, ताबाट ताम्रशिला, ताम्रशिला अब कहाँ त? श्रीलङ्का। बीबाट विक्रमशिला भारत, त्यसरी यो स्वर्णशिला थाइल्यान्ड। अब यो नेपालमा हामी सबैलाई थाहा छ बौद्ध। अब यसरी बुझ्नु पर्यो, चारु विहार कहाँ छन् नेपालमा? अझै भन्नुपर्दा अब यो पाकिस्तानमा तक्षशिला, तक्षशिला, श्रीलङ्कामा ताम्रशिला, थाइल्यान्डमा स्वर्णशिला। ल नेक्स्ट क्वेसनमा गए। 7 बजे कुन टपिक हुन्छ भनेर होइन, 7 बजे अब यो प्रि क्वालिफाइङको क्वेसन एन्सर हुन्छ। 7 बजे तपाईँहरूको जुन विषयवस्तु हाम्रो दसैँभन्दा अगाडि एउटा नयाँ टपिक सुरु भएको थियो, धर्म संस्कृति भन्ने टपिक तपाईँहरूलाई थाहा होला। नयाँ साथीहरू पनि धेरै हुनुहुन्छ यो बिचमा जोइन हुनुभएको छ, उहाँहरूलाई पनि गाह्रो नहुने तरिकाले त्यही धर्म संस्कृतिलाई आज हल्का चाहिँ कन्टिन्यू गर्दै अगाडि आज चाहिँ विशेष गरी तपाईँहरूको तयारी कस्तो छ, के छ, टपिक विषयवस्तुलाई अगाडि बढाउँदै क्लास लान्छु है। ल नेक्स्ट क्वेसन, भण्डारखाल पर्व कहिले भएको थियो? Option A Vikram Samvat 1903 Kartik 11, option B Vikram Samvat 1903 Asoj 12, option C Vikram Samvat 1903 Kartik 12, option D Vikram Samvat 1903 Kartik 2। ल यो कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, यी पर्वहरू नेपालको इतिहासमा मुख्य इभेन्ट, मुख्य घटना, मुख्य पर्वको रूपमा मानिएको छ। हो, यो सबै कुराहरू याद हुनुपर्छ है। हुन्छ रोहन सर, अब बिस्तारै बिस्तारै सबै सरहरूको क्लास हाम्रो चाहिँ फेरि हाम्रो जुन रेगुलर जुन प्याटर्न थियो नि दसैँभन्दा अगाडि, त्यही प्याटर्नमा जान्छ है साथीहरू। तपाईँहरूको सेड्युल हामी बनाइरहेछौँ, तपाईँहरूको सबै सेक्टरतिरको साथीहरूलाई अब चाहिँ टार्गेट गरेर क्लासहरू हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ अहिले चाहिँ एक दुई दिन नआत्तिनु होला, टेन्सन नलिनु होला। हामी तपाईँहरूको भने त इक्जामको अघिल्लो दिनसम्म साथमा हुन्छौँ।
नभए अस्ति त हाम्रो के भन्दैछ प्रि क्वालिफाइङको त दुईपटक कोर्स कम्प्लिट भइसक्यो। अब प्रि क्वालिफाइङको साथीहरूलाई ल हुन्छ बाई बाई टाटा गर्दा पनि हुन्थ्यो, तर हुँदैन, त्यस्तो हुँदैन। 15 गते इक्जाम छ, त्यहाँसम्म तपाईँहरूको 14 गतेसम्म हामी साथमा हुन्छ। ओएमआर सिट भर्न सिकाउँछौँ, क्वेसन एन्सर प्र्याक्टिस गराउँछौँ, मेन मेन कुराहरू के के छ त्यो पनि भन्छौँ, तपाईँहरू टेन्सन नलिनुहोस् क्या। ल, भण्डारखाल पर्व कहिले भएको थियो त साथीहरू? यसको सही एन्सर के हो त? 1903 कार्तिक 12। ल, सी यसको सही एन्सर, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कोत पर्व तपाईँहरूलाई थाहा छ 1903 असोज 2, भण्डारखाल पर्व 1903 कार्तिक 12, अलौ पर्व 1904 साउनमा हो। यी सबै कुराहरू थाहा हुनु पर्यो। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, महेश सरको हुन्छ साथीहरू, महेश सर अब यसरी बुझ्नु साथीहरू, अब तपाईँहरू सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। अब फ्यामिली भएको, भर्खरै विवाह भएको, अब परिवारको रिस्पोन्सिबिलिटी, म पो सिङ्गल हो, जता के भन्दैछ जतिखेर पनि एभाइलेबल फ्री, यसो घरमा अब बाबा मम्मीसँग भेटघाट भयो, त्यति दिन बस्यो आइयो। अब उहाँ सरको अब परिवार हुन्छ, ससुराली हुन्छ, आफ्नो फ्यामिली हुन्छ। रमन सरको पनि त्यही केस हो। भर्खरै उहाँहरूको योभन्दा अगाडिको वर्षमा बिहे भएको हो, अब ससुराली जानुपर्ने हुन्छ, सबै कुराहरू मिलाउनु पर्ने हुन्छ क्या, बुझ्नुभयो नि। त्यही भएर उहाँहरूलाई हल्का अब चाहिँ एक दुई दिन ढिलो हुनसक्छ। ल, यो देशमा ल हुन्छ हुन्छ ल ठिक छ। अब म एक्चुअलमा मोटिभेसनल स्पिकर होइन म, तर पनि तपाईँहरूलाई बिचबिचमा आवश्यक परेको कुराहरू म भन्छु। नेपालमा प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रम दिएको मध्ये कुन क्रम सही छ? यो शिक्षक सेवा आयोगमा माविमा सोधिएको क्वेसन हो। धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसनभित्र पनि पर्छ साथीहरू। र यसको सही एन्सर के हो तपाईँहरू कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मैले प्रधानमन्त्रीको क्रम लेखाइसकेको छु है। राणा शासन उदय हुनुभन्दा अगाडि प्रधानमन्त्रीहरूको क्रम, राणा प्रधानमन्त्रीहरूको क्रम, त्यसपछि यतातिर हाम्रो इम्पोर्टेन्ट अब सबै प्रधानमन्त्री अब नेपालमा तपाईँहरूलाई थाहै छ, अब वर्षपछि प्रधानमन्त्रीहरू चेन्ज हुन्छ, त्यस्तो त अब सबै पढ्नु पर्दैन। मेन मेन जस्तै प्रजातन्त्र पछिको जनमत सङ्ग्रह हुँदाको प्रधानमन्त्री, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री, यस्ता यस्ता कुराहरू जान्नुपर्ने हुन्छ है। ल, पहिलो जननिर्वाचित प्रधानमन्त्री, यस्ता यस्ता कुराहरू। नेपालमा प्रधानमन्त्रीहरूको क्रम तपाईँहरूलाई राणा शासन सुरु हुनुभन्दा अगाडि 6वटा प्रधानमन्त्रीहरू नेपालमा शासन गरे। सबैभन्दा पहिलो प्रधानमन्त्री भीमसेन थापा, भीरपुर फमा भनेर बुझ्नु पर्यो, भीरपुर फमा, भीरपुर फमा भनेर अब धेरै पुस्तकहरूमा माफ लेखेको पाइन्छ। एक्चुअलमा के हो त साथीहरू, फतेजङ शाह मातवर सिंह थापाभन्दा अगाडि नै प्रधानमन्त्री भइसकेको थियो। पछि चाहिँ मातवर सिंह थापालाई उहाँकै भान्जा जङ्गबहादुरले मारे अनि त्यसपछि फेरि फतेजङ प्रधानमन्त्री हुन पायो अनि कोत पर्वमा मरे, बुझ्नुभयो नि, दुई पटक हुन पायो फतेजङ। त्यही भएर तपाईँहरू ए फतेजङ त कोत पर्वमा मार्यो, त्योभन्दा अगाडि मातवर सिंह थापा सरले गलत पढाउनु भयो, त्यस्तो नबुझ्नु होला है साथीहरू। यसको सूत्र नै के हो त, भिर पुर फमा। अब प्रायः जसो कसलाई कहाँ कहाँ के के कन्फ्युजन हुन्छ, अब यति वर्षको अनुभवमा मलाई थाहा भइहाल्छ है। अब यो भीमसेन थापा यो यसरी बुझ्नु पर्यो, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह, मातवर सिंह थापा। अब भीमसेन थापा यसमा पनि छ, यसमा पनि छ, यो दुईवटा। अब यो दुईवटामा कुन सही हो? त्यसपछि रङ्गनाथ पौडेल छैन, पुष्कर शाह, त्यसपछि रणजङ पाण्डे, फतेजङ शाह, फतेजङ शाह, यहाँ फतेजङ थापा भयो, सरी है, फतेजङ शाह, शाह हुन्छ, सरी है साथीहरू, फतेजङ शाह, अनि त्यसपछि चाहिँ फतेजङ शाह, अनि त्यसपछि मातवर सिंह थापा, जङ्गबहादुर राणा। ल, अब तपाईँहरूलाई राणाहरूको 9वटा जर बिदे चबी जुपमो भनेर तपाईँहरूलाई मैले त्यसरी याद गराएको थिएँ, त्यो पनि एकचोटि हेरेर जानु होला। यसको सही एन्सर बी। ठिकैको क्वेसनहरू आउँछ, न त धेरै गाह्रो न त धेरै सजिलो। नेक्स्ट क्वेसनमा गए साथीहरू। अब यो तपाईँहरू सङ्गठित संस्थाको साथीहरू हुनुहुन्छ, यस्तो यस्तो क्वेसनहरू पनि सोधिदिन सक्छ, आइबिआरडीबाट सोधिदिन सक्छ। विश्वको अब पहिलो संस्थान तलका मध्ये कुन हो? Option A Bank of North America, option B इकाफे, त्यसरी option C League of Nations, त्यसपछि आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन। ल, तपाईँहरूको कमेन्ट चाहिँ त्यो हाइड भएको छ। एन्ड सर सही एन्सर के हो? तपाईँहरू त्यति बेलासम्म एन्सर दिनुहोस् त। विश्वको पहिलो संस्थान, यो कमेन्ट चाहिँ माउस पनि यता राखिदिनु कमेन्ट।
विश्वको पहिलो संस्थान तलका मध्ये कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? Bank of North America. यो चाहिँ 1781 तिर स्थापित भएको संस्था हो, त्यही भएर यसको सही answer Bank of North America. Sound आइरहेछ नि। इकापे भनेको नेपालले पहिलो सदस्यता लिएको सङ्गठन भन्यो भने यो इकापे। लिग अफ नेसन्स भनेको प्रथम विश्वयुद्ध या त युद्धहरूको बच्चा, चाइल्ड अफ वार पनि भन्दा हुन्छ। प्रथम विश्वयुद्धपछि जन्मिएको संस्था भन्यो भने लिग अफ नेसन्स। यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भनेको यसरी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन युएनओको एउटा विशिष्टकृत संस्था हो भनेर बुझ्दा हुन्छ, जसको हेडक्वार्टर जेनेभामा छ साथीहरू। ल, विश्वको पहिलो संस्थान तलका मध्ये कुन हो भनेर सोध्यो भने यसको सही answer Bank of North America, Bank of North America. Rahul Yadav लिँदैन, टेन्सन नलिनुहोस्। ल नेक्स्ट क्वेसन, आइबिआरडीले कुन प्रकारको ऋणको अफर गर्दछ? अप्सन ए लगानी ऋण, अप्सन बी विकास नीति ऋण, अप्सन सी ए र बी दुवै, अप्सन डी निर्माण ऋण। ल यसको सही एन्सर के हो? सर, आइबिआरडीले कुन प्रकारको ऋणको अफर गर्दछ? यसको सही एन्सर के हो त? नाममै के हो त? International Bank of Reconstruction and Development. It means रिकन्स्ट्रक्सनको लागि र डेभलपमेन्ट विकासको लागि। अब लगानीको लागि ऋण र अझै विकास नीतिको लागि ऋण, यो दुइटैको लागि यसले प्रदान गर्छ। त्यही भएर ए र बी दुवै सही, ए र बी दुवै सही यसको सही एन्सर भयो है। आइबिआरडीले कुन प्रकारको ऋण अफर गर्दछ त साथीहरू? लगानी ऋण र विकास नीति ऋण। इन्टरनेसनल यो हुन त ब्रिटन वुड कन्फरेन्सबाट जन्मिएको यो सङ्गठन हो साथीहरू, यसरी बुझ्दा हुन्छ। International Bank of Reconstruction and Development. त्यही भएर यसको सही एन्सर के भयो त? ए र बी दुवै सही। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, आर्थिक सर्वेक्षण 80-81 अनुसार पर्यटकको औसत बसाई कति रहेको छ? ल नेपाल विद्युत प्राधिकरणको सिलेबस चेन्ज हुँदैन, भएको पनि छैन अहिले, तपाईँहरू टेन्सन नलिनुहोस्। पाँचौँ तहको सिलेबस त्यस्तै हुन्छ पहिले जस्तो थियो प्रिभियस इयर। चेन्ज भयो भने हामी अपडेट गर्छौँ है, पेजमा राख्छौँ। अब फ्युचर कसैले पनि देखेको छैन, जे पनि हुनसक्छ, अहिलेसम्म त्यस्तो छैन। आर्थिक सर्वेक्षण 80-81 अनुसार पर्यटकको औसत बसाइ कति छ साथीहरू? 13.2 दिन। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरू, 13.5 होइन 13.2 है। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल अन्तिममा कतिवटा मिलाउनु भयो भनेर पनि कमेन्ट गर्नु होला है साथीहरू। चालु 16औं योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको औसत आयु कति वर्ष या प्रतिशत नलेखौँ, कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? चालु 16औं योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ साथीहरू? यसको सही एन्सर के हो त? 73 इयर्स। सी एन्सर दिनुभएको यसको पनि सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब तपाईँहरूको 7 बजे 7 PM onwards जिकेको क्लास हुन्छ, त्यो क्लास म लिन्छु साथीहरू। यो क्लासमा पनि सहभागी हुनुहोला र कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला र क्वेसन एन्सर यसरी नै डेली चाहिएको छ भने कमेन्टमा यस लेख्नुहोला। छ सबै भिडियो अपलोड छ है, त्यो आइएमएफ, आइबिआरडी, अझै भन्नुपर्दा वर्ल्ड ब्याङ्क, साप्टा, यदि तपाईँहरूले पाउनु भएको छैन भने त्यो भिडियो हाम्रो टेक्निकल सरसँग कुरा गर्नुहोला, नभए मैले यो सबै तपाईँहरूको सिलेबसलाई अगाडि राख्दै पढाएको छु, मलाई याद छ। अनि सिलेबसमा भएको कुरा एउटा पनि छोडेको छुइनँ। ल रमन सर कहिलेदेखि आउनुहुन्छ म भन्छु, टेन्सन नलिनुहोस्। 13.2 हो एभरेजमा। ल आइक्यू हुन्छ क्या, टेन्सन नलिनुहोस्। म आज सरलाई कल गर्छु, सोध्छु के छ सर कहिले आउनुहुन्छ भनेर। म अब हाम्रो म्यानेजमेन्ट टिमलाई पनि भन्छु सम्पर्क गर्न, अनि त्यसपछि त्यही अनुसार तपाईँहरूलाई जानकारी गराउँछौँ, टेन्सन नलिनुहोस् क्या। ल म आइसकेँ, अब बिस्तारै बिस्तारै सबै सरहरू आउनुहुन्छ। ल 7 PM तपाईँहरू जिके क्लासमा र अब फर्दर एडमिसन रिलेटेड कुराहरू जिज्ञासाको लागि तपाईँहरू अहिले यो क्लासमै बसिराख्नु होला। हाम्रो सरले तपाईँहरूलाई सबै कुराहरू जानकारी गराउनु हुनेछ। 7 बजे पुनः भेट्ने वाचा गर्दै आज क्लासबाट अहिले केही बेरको लागि म बिदा लिएँ। धन्यवाद। Thank you everyone, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो रेगुलर क्लासहरू अब आजबाट सुरु भयो है साथीहरू। जति पनि साथीहरू नयाँ हुनुहुन्छ न्यू लेख्नुहोस् त, जति पनि साथीहरू नयाँ हुनुहुन्छ न्यू लेख्नुहोस्। पूर्वयोग्यता परीक्षाको हाम्रो एक्जाम कार्तिकको 15 गते छ र अब नयाँ ब्याचको लागि जो जो साथीहरू नायब सुब्बा खरिदार नयाँ ब्याचको लागि हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष कक्षा हुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोस् त, कृपया न्यू लेख्नुहोस् त साथीहरू। कतिजना साथीहरू नयाँ हुनुहुन्छ र सबै जानकारीहरू म दिन्छु। अब 10 मिनट बाँकी छ, 10 मिनटमा म सबै कुराहरू तपाईँलाई भनिदिन्छु है। ल न्यू लेख्नुहोस् त साथीहरू, ल न्यू लेख्नुहोस्। ल नयाँ हुनुभएको साथीहरूलाई welcome छ, पम्पाज एजुकेसनमा welcome छ। हाम्रो महेश कोली सर चाहिँ बाटोमै अड्किनु भएको छ, आउँदै हुनुहुन्छ है। महेश कोली सरको रिटर्नको किन भएन भन्ने साथीहरूले सर आउँदै हुनुहुन्छ, आउनुभएको भए हामीले गराइहाल्थ्यौँ, त्यो ठुलो कुरै थिएन। तर हाम्रो महेश कोली सर नयाँ हुनुभयो। ल ब्याङ्कको भ्याकेन्सी चुनावपछि हुन्छ कि कस्तो हो भन्नुभएको छ, त्यसको चाहिँ ब्याङ्किङको चाहिँ हामीले हेर्नै पर्छ है। ब्याङ्किङको अहिले हामीले सुरु गरेको छैनौँ, ब्याङ्किङको चाहिँ हामीले सुरु गरेको छैनौँ। अरू साथीहरू नयाँ हुनुभएको साथीहरूलाई मैले के भन्छु भने पम्पाज एजुकेसनको एप राम्रोसँग एकचोटि हेर्नु होला। त्यहाँ हामीले recorded video, PDF file, old question, सिलेबसहरू सबै सिस्टमेटिकली राखिदिएका छौँ। यदि जान्नु भएन भने स्टुडेन्ट सपोर्ट क्लासमा जोडिनु होला र हाम्रो सम्पूर्ण अपडेटहरू चाहिँ हाम्रो फेसबुक पेजमा, एपमा हेर्नु होला है। र तपाईँहरूलाई हामीले दसैँ अफर पनि दिएका थियौँ। दसैँ अफरमा जोडिनु भएको साथीहरू सबैलाई पनि welcome छ। 2 दिन ढिलो भएको छ भनेको हिजो अस्तिबाट हामीले सुरु गर्ने प्लान थियो, तर विविध कारणवश हामीले गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। आजबाट चाहिँ अब कन्टिन्यू क्लास हुन्छ र भोलि बिहान पनि क्लास हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको वर्ल्ड ब्याङ्क र भिडियोको अपलोड छैन भन्नुभयो, हुन्छ ल चन्दनजी, म एकचोटि यहाँ हाम्रो टिमलाई भनिदिइहाल्छु। यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको त झन् हुनुपर्ने हो। ए वर्ल्ड ब्याङ्क र आइएमएफको चाहिँ यो चाहिँ तपाईँहरूको प्रि क्वालिफाइङलाई मात्र होला, त्यो पनि एकचोटि हेर्छु है। ल हाम्रो पम्पाज एजुकेसनमा जो जो साथीहरू एडमिसन गर्नु भएको छैन तपाईँहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। आज चाहिँ हामीले आइडी पासवर्ड पनि राखिदिएको थियौँ, यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अरू साथीहरूको केही समस्या छ भने भन्नुहोला। ब्याङ्किङको चाहिँ भ्याकेन्सी आउने नआउने हामीले हेर्ने भनेकै कार्यतालिका हो, इयरली क्यालेन्डर हो। इयरली क्यालेन्डरमा जे हुन्छ त्यही भन्ने हो हामीले तपाईँहरूलाई। हामी आधिकारिक पनि होइन, लोकसेवाले जे भन्छ त्यही सही सूचना हामीले तपाईँहरूलाई प्रवाह गर्ने हो है। बिहान 5:30 बजे हुन्छ भोलिबाट, भोलि बिहान 5:30 बजेबाट हुन्छ, सबैजना जोडिनु होला। र आज चाहिँ हाम्रो यही क्वार सेसन भयो, वार्मअप क्लास हो साथीहरू यो। अब बिस्तारै क्रमशः रूपमा कक्षाहरू बढ्दै जान्छन् है। कुन ब्याङ्क आउँछ त्यो हेर्नै पर्छ, त्यो कार्यतालिका हेर्नै पर्छ। मैले ब्याङ्किङको त्यस्तो धेरै ऊ छैन। र तपाईँहरू जो जो धेरैजना साथीहरूले सोधिरहनु भएको छ एनइए फिफ्थको है, एनइए फिफ्थको चाहिँ के हुन्छ, यदि सिलेबस चेन्ज भए तापनि 80% चाहिँ सेम हुन्छ क्या कन्टेन्ट होइन। त्यही भएर अहिले तयारी गर्दै गर्ने। र जो जो साथीहरू एनइए फिफ्थको लागि हुनुहुन्छ तपाईँहरूले एडमिसन गरेर रेगुलर क्लास लिनु होला। अहिले चाहिँ जिकेको क्लास लिनुहोस्। अब हामीले भोलि एक केही समयपछि जिकेको रिटर्न पनि गराउँछौँ र एनइएको डेडिकेटेड तपाईँहरूलाई रिटर्न पनि गराउँछौँ, नआत्तिनु होला है। एनइएको हाम्रोमा हुने भनेको एडमिनिस्ट्रेसन हो, भनेको प्रशासन हो, त्यसै गरी लेखा पनि हुन्छ, अर्को भनेको इलेक्ट्रिकल सुपरभाइजर पनि हुन्छ है, इलेक्ट्रिकल सुपरभाइजर पनि हुन्छ। यसरी हामीले तपाईँहरूलाई 3वटा कुराहरू दिन्छौँ। यो फिफ्थ लेभलको हो। यसको फी चाहिँ 7000 हो, 5500सम्म मिल्छ होला है। 5500सम्म तपाईँहरूले first and second paper both. र किनभने फर्स्ट पेपरमा पनि रिटर्न छ नि त, त्यही भएर पनि तपाईँहरूलाई हामीले त्यस्तो गरेको। बिहान 5:30 बजे जिके नै हुन्छ, रिटर्नको चाहिँ 6:30 बजे हुन्छ, तर रिटर्नको चाहिँ अब 1-2 दिन लाग्न सक्छ है। म त भर्खर जोइन भएँ, बत्ती नभएर भन्नुभएको छ। मर्निङमा क्लास हुन्छ, 5:30 बजेबाट हुन्छ। अब 7 बजे जोडिनुहोस्, 9 मिनट बाँकी छ। 7 PM onwards interested हुनुहुन्छ फेसबुक लाइभमा भने इन्ट्रेस्टेड लेख्नु होला है। कमल भूषाल सरको पनि हुन्छ। कमल भूषाल सरले हाम्रोमा नायब सुब्बाको खरिदारको रिटर्नको पाटो हेर्नुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ, नआत्तिनु होला। महावी लाइसेन्सको फी 2500 एराउन्ड छ। एकचोटि फी सम्बन्धी चाहिँ यहाँ भन्दा पनि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई डिस्काउन्ट पनि दिन्छौँ विशेष, अब तपाईँहरूलाई पनि मर्का नपर्ने गरेर त्यही अनुसार हामी गर्छौँ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। फीको बारेमा तपाईँहरूलाई फोन गर्न मिल्दैन भने वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ। ल, पब्लिक इन्टरप्राइजेसको पनि भिडियो अपलोड गर्नु सर भन्नु। पब्लिक इन्टरप्राइजेसको महेश कोली सरको छ, त्यसै गरी हाम्रो कमल भूषाल सरको छ है। एकचोटि हेर्नु होला, एकचोटि राम्रोसँग हेर्नु होला। ल, सबैजनालाई धन्यवाद। अब चाहिँ हाम्रो नेक्स्ट क्लास हुन्छ, सबैजना रेडी लेख्नु होला। र अब जिकेको न्यू क्लास सुरु हुँदैछ, 7 देखि 8 चाहिँ हाम्रो डेडिकेटेड क्लास हुँदैछ। इन्ट्रेस्टेड लेख्नुहोस्, रेडी लेख्नुहोस्, अनि हामी अगाडि बढ्छौँ है त। विज्ञान प्रविधि कहिलेबाट हुन्छ सर? विज्ञान प्रविधि अस्ति भर्खरै सकिएको छ है, हाम्रो प्रमोद रिजाल सरले पढाउनु भएको थियो, त्यो सकिसकेको छ। त्यो रेकर्डेड भिडियो हेर्नुपर्छ अब यदि प्रि क्वालिफाइङको लागि हो भने। तर यदि नासु खरदारको लागि हो भने चाहिँ, नासु खरदारको लागि चाहिँ हामीले अब केही समयमा भनेको यो तिहारपछि गराउँछौँ निर्मला राणाजी। यदि तपाईँहरू प्रि क्वालिफाइङ हो भने चाहिँ विज्ञान प्रविधिको अब रेकर्डेड भिडियो नै हेर्नुपर्छ है, रेकर्डेड भिडियो नै हेर्नुपर्छ। यदि तपाईँहरू नासु खरदार हो भने तिहारपछि हामीले गराउँछौँ, नआत्तिनु होला। ल, र हाम्रोमा अहिले कक्षाहरू भइरहेको भनेको नासुको क्लास भइरहेछ, खरदारको क्लास भइरहेछ, एनइएको क्लास हुन्छ, एनटिसीको क्लास हुन्छ, नेपाल पुलिसको असै इन्सपेक्टर हुन्छ, एएसआई इन्सपेक्टर हैन, टिचर लाइसेन्सको हुन्छ साथीहरू। त्यसै गरी टिएससी शिक्षक सेवा आयोगको फर्स्ट पेपर अहिले भइरहेको छ है, र रिटर्न पनि सेकेन्ड पेपर पनि हुन्छ। ल, अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई के फी सम्बन्धी एकचोटि यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् त, जियोमीबाट भन्नुभएको छ। जो जो साथीहरू हुनुहुन्छ यहाँबाट मैले फीको स्ट्रक्चर भन्नुभन्दा पनि तपाईँहरूले वाट्सएपमा गएर मेसेज गर्नुभयो भने सबै कुराहरू हामीले भनिदिन्छौँ के। यहाँबाट तपाईँहरूलाई फीको कुरा चाहिँ त्यो क्लियर नहुन सक्छ, त्यही भएर सकेको हामी डिस्काउन्ट पनि गरिदिन्छौँ त्यहाँ भयो भने है। र हाम्रो एउटा फेसिलिटी भनेको फर्स्ट पेपरको डेली एक्जाम हुन्छ, डेली एक्जाम हुन्छ है। फ्रम एपमा गएर एक्जाम सेक्सनमा गएर हेर्नुभयो भने डेली एक्जाम हुन्छ। र विकली चाहिँ के हुन्छ साथीहरू, रिटर्नको एक्जाम हुन्छ, रिटर्नको एक्जाम हुन्छ विथ कपी चेक। हेर्नुहोस् त, अब हाम्रो यही बुधबार अथवा शनिबार चाहिँ हामीले कपी चेक फेसिलिटी दिँदैछौँ। जो जो साथीहरू नासु खरदारको हुनुहुन्छ तपाईँहरूलाई कपी पनि चेक गराइदिन्छौँ। भनेको प्रि क्वालिफाइङको साथीहरूले त दिनदिनै एउटा एउटा एक्जाम दिनुभएको छ होइन, तर रिटर्नको जो जो तयारी गर्नुभएको छ, जो जसले एडमिसन गर्नुभएको छ, यो फ्री अफ कस्ट हो। यो चाहिँ कपी चेक हुन्छ अनलाइन मार्फत है। र फर्स्ट पेपरको चाहिँ तपाईँहरूको टपिक वाइज के हुन्छ, यो weekly topic wise weekly open challenge competition हुन्छ, ओपन च्यालेन्ज कम्पिटिसन हुन्छ। भनेको एउटा टपिक हुन्छ, 100वटा क्वेसन हुन्छ, त्यो चाहिँ तपाईँहरूले 1 घन्टामा सक्नुपर्छ फ्रम एप है। यो चाहिँ फ्रम एप यही शुक्रबार हुँदैछ। अब हामीले सेड्युल निकालिदिन्छौँ अनि फर्स्ट सेकेन्ड थर्डलाई गिफ्ट पनि दिन्छौँ हामीले है, गिफ्ट पनि दिन्छौँ। एक्जामको रिजल्ट कसरी हेर्ने सर भन्नुभयो, एक्जाममै गएर त्यहाँ रिजल्ट भन्ने सेक्सन छ माथिपट्टि, त्यहाँ गएर हेर्नुहोस् न कुन एक्जामको रिजल्ट हेर्ने सबै थाहा हुन्छ। ल, बुझ्नुभयो यो कुरा? भन्नुहोस् त साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने बुझ्नुभयो, एक्स्ट्रा कुरा हो यो चाहिँ। हरेक दिन फर्स्ट पेपरको एक्जाम हुन्छ, डेली एक्जाम। यो पनि कस्तो हो, मोडल एक्जाम। अब एक्जाम क्लास हुन्छ साथीहरू, यो 6 बजेको एउटा क्लास सकियो, अब 7 बजेको क्लास हुन्छ, 7 बजेको क्लास हुन्छ है नवीनजी। ल, अर्को भनेको चाहिँ विकली रिटर्न एक्जाम हुन्छ, कपी चेक हुन्छ है। फ्राइडे चाहिँ हामीले त्यो भोलिसम्म सेड्युलै राखिदिन्छौँ, 3 मन्थ्सको विकली सेड्युल नै राखिदिन्छ। यो हप्ता यो टपिकमा हुन्छ, अर्को हप्ता अर्को टपिकमा हुन्छ भनेर 3 देखि 4 महिना भनेको कति, 4 4 त 16 हप्ताको चाहिँ हामीले तपाईँहरूलाई सेड्युल नै राखिदिन्छौँ है। हरेक शुक्रबार चाहिँ एउटा एउटा टपिक हुन्छ, त्यसरी हामी गर्छौँ। यो चाहिँ हाम्रो जिके को क्लास हो, ओभरअल जिके हो साथीहरू, विशेष गरी नासु खरदार। त्यसपछि एनइए विद्युत प्राधिकरणको पनि अब केही दिनमा ओरिएन्टेसन, न्यू ओरिएन्टेसन क्लास राख्छौँ। शिक्षक सेवा आयोगको पनि हामीले डेडिकेटेड छुट्टै क्लास गराउँछौँ, त्यो पनि तपाईँहरूलाई यदि चाहिएको छ भने हुन्छ। प्रि क्वालिफाइङको लागि पनि हो है साथीहरू, कति पनि नझुक्किनु होला, प्रि क्वालिफाइङको लागि पनि हो है। ओपन च्यालेन्ज क्वेसन प्रि क्वालिफाइङको लागि ए हो, अब प्रि क्वालिफाइङको लागि पनि किन नहुने, मजाले हुन्छ। र जो जुन जुन टपिकहरू प्रि क्वालिफाइङमा छ त्यही त्यही टपिक अनुसार नै हामी राखिदिन्छौँ के है। त्यो ओपन च्यालेन्ज कम्पिटिसन तपाईँहरूलाई पनि फाइदा हुन्छ। तपाईँहरू लोकसेवा पढ्ने र जिके हुने, जीके आइक्यू हुने स्टुडेन्टहरूको लागि सबैको लागि काम लाग्छ ओपन च्यालेन्ज कम्पिटिसन, सबैको लागि काम लाग्छ है, त्यति कुरा बुझ्नु होला। खरदारको क्लास हुँदैन आज भन्नुभयो, हुन्छ, फर्स्ट पेपर मात्र हुन्छ आज, रिटर्नको चाहिँ अब 1-2 दिनमा हुन्छ, नआत्तिनु होला, रिटर्नको चाहिँ 1-2 दिनमा हुन्छ है। फ्राइडे कुन च्याप्टरको एक्जाम हुन्छ भन्नुभएको छ, हामी त्यो सुरुबाट हामीले सेड्युल नै राखिदिन्छौँ, नआत्तिनु होला है त। टिचरको हो, मसँग एउटा स्टुडेन्ट छ भन्नुभयो। ल, यदि तपाईँहरूको शिक्षक सेवाको हुनुहुन्छ भने शिक्षक सेवाको पनि गराउन सक्नुहुन्छ। ल, यति कुरा जानकारी गराएँ। अब हाम्रो यो फेसबुक लाइभ अफ हुन्छ। तपाईँहरू यदि एडमिसन गरेर रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रिटर्नको स्टुडेन्टहरूलाई यो रिटर्नको एक्जाम फ्री हो र ओपन च्यालेन्जको लागि पनि फ्री हो। त्यसै गरी यो डेली मोडल एक्जाम पनि फ्री हो है साथीहरू। जो जसले एडमिसन गर्नुभएको छ यो सबै फ्री हो र यो ओपन च्यालेन्ज चाहिँ सबैलाई हो। तपाईँहरू एडमिसन नगरे पनि एक्जाम दिन पाइन्छ, यसमा चाहिँ एडमिसन नगरे पनि सबैले एक्जाम दिन पाइन्छ है। ल, त्यति कुरा गराएँ। सर अहिले एडमिसन गराउँदा हुन्छ खरदारको भन्नुभयो, मजाले हुन्छ। यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोस्, बुझ्नुहोस् अनि एडमिसन गर्नुहोस्। र पम्पाज एजुकेसनको एपको आइडी पासवर्ड दिन्छौँ, पम्पाज एजुकेसनको एपको आइडी पासवर्ड दिन्छौँ, आइडी र पासवर्ड, अनि त्यसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। कहाँ दिने एक्जाम भन्नुभयो, एपबाट दिने हो। सर आज काठमाडौँ महानगरपालिकाले सिप मेला तालिम खुलेको रहेछ सर, त्यसको लागि केही भनिदिनु न भन्नुभएको छ। ल, यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो सिप मेलामा धेरै क्याटेगोरीहरू राखिदिएका छन् है, त्यसमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने मैले तपाईँहरूलाई स्क्रिन सेयरै गरेर देखाइदिएँ। तपाईँहरूले स्क्रिन सेयरमा हामीले फेसबुकमै, हाम्रो यो फेसबुक रहेको छ, फेसबुक पेजमै गएर मैले तपाईँहरूलाई अघि भर्खरै कमेन्टमा चाहिँ एउटा लिङ्क राखिदिएको छु। त्यहाँ तपाईँहरूले आफ्नो नागरिकता अनि डिटेल्सहरू राख्नुभयो भने त्यहाँबाट तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँले के के राख्नुपर्छ, नागरिकताको जानकारी, सम्पर्क जानकारी, ठेगाना जानकारी, शिक्षा र पेसा के के गर्नुहुन्छ त्यो दर्ता गर्नुहोस्। अनि त्यसपछि यो कुरा हेर्नुहोस् त, डिजिटल मार्केटिङ, रोबोटिक्स र एआई, नेट, इलेक्ट्रिसियन, पर्यटक गाइड, बेकरी परीक्षक, यो सबै कुराहरू चाहिँ त्यहाँ छ। त्यसको तलपट्टि कमेन्टमा हेर्नुहोस् त, यसको तल कमेन्टमा हामीले यो कमेन्टमा चाहिँ तपाईँहरूलाई एउटा लिङ्क राखिदिएको छु। यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूले त्यो सिप मेलामा चाहिँ निःशुल्क रूपमा लिन पाउनुहुन्छ। यो पनि तपाईँहरूलाई इन्फर्मेसनको लागि राखिदिएको है, हामीलाई थाहा भएको कुरा तपाईँहरूलाई पनि राखिदिएको हो। अब यो कुरा विषयवस्तु चाहिँ तपाईँहरू लोकसेवा पढ्ने स्टुडेन्ट भएपछि हामीलाई सोध्ने होइन, तपाईँहरूले आफै स्टडी गर्ने हो, हेर्ने हो है। यो कुराहरू आफै स्टडी गर्ने, हेर्ने, बुझ्ने होइन। यो काठमाडौँ महानगरपालिकाको हेल्पलाइन नम्बर होला, हेर्ने, वेबसाइट हेर्ने गर्नुहोस्। हाम्रो काम भनेको तपाईँहरूलाई जानकारी दिने हो। एकचोटि जानकारी दियौँ, एउटा पोस्ट राखिदियौँ, त्यही हो साथीहरू है। ल, अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुँदैछ, हामी नेक्स्ट क्लासमा जान्छौँ। नेक्स्ट क्लासको लागि चाहिँ रेडी लेख्नु होला। फेसबुक लाइभ अफ हुन्छ र फेसबुक लाइभमा जोडिनु साथीहरू सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। दसैँपछिको आज यो पहिलो कक्षा हो। अब हाम्रोमा बिहान बेलुका रेगुलर क्लास हुन्छ, दिनमा 6वटा क्लाससम्म तानिन्छ है। अहिले चाहिँ तपाईँहरूको 2 घन्टा होला आज, भोलि गएर अब भोलि बिहान पनि गर्दा 3 घन्टा जोडिन्छ। त्यसपछि फेरि आइक्यूको क्लास हुन्छ अथवा म्याथमेटिक्सको क्लास हुन्छ अनि रिटर्नको क्लास हुन्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। त्यही अनुसार तपाईँहरू जोडिनु होला। शिक्षक सेवा आयोगको पनि क्लास अहिले भर्खरै भइरहेको छ, लाइसेन्सको पनि भइरहेछ, शिक्षक सेवाको पनि भइरहेछ। ल, हाम्रो वेबसाइट, हेल्पलाइन नम्बरहरूमा, फेसबुक पेजमा, टिकटकमा, युट्युबमा हेर्नुहोस्, बुझ्नुहोस् अनि जोडिन सक्नुहुन्छ। निःशुल्क रूपमा पम्पाज एजुकेसनको एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। ल, यति कुरा जानकारी गराउँदै जति पनि साथीहरू हुनुहुन्छ, फेसबुक लाइभ अफ हुन्छ। हाम्रो एडमिसन गरेको साथीहरूले रेगुलर क्लास लिँदै हुनुहुन्छ र अघि सोध्नु भएको थियो एडमिसन गराउँदा हुन्छ भन्नुभएको छ, हुन्छ। हाम्रो पेज भिजिट गर्नुहोस्, पेजमा मेसेज गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस् अनि एडमिसन गरेर भर्खरै क्लास लिनु मिल्छ है त। ल, सबैजनालाई धन्यवाद।